सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। हे सबै जातिका मानिसहरू, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर। हे सबै जातिका मानिसहरू, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर। किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। Hallelujah, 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 amen, hallelujah, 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 amen, hallelujah. र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ।
परमेश्वरको प्रजा हामी सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
साँच्चै प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि प्रभु हाम्रो हात अनि हाम्रो साथ प्रभु तपाईँले कहिले पनि छोड्नुहुन्न। हामी तपाईँलाई धन्यवाद परमेश्वर। प्रभु तपाईँको महिमा भएको होस्। प्रभुको बाँकी भागलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छौँ र सबै कुराहरू प्रभुको हातमा राख्दै माग्छु येशू प्रभुको नाममा, आमेन। जहाँ तपाईँहरू बस्न सक्नुहुन्छ। जय मसीह यहाँहरू सबैलाई र स्वागत छ आजको सङ्गतिमा। फेरि पनि हामी मध्य हप्ताको सङ्गतिमा छौँ एकसाथ। र कोही हुनुहुन्छ त पहिलोपटक यो सङ्गतिमा? यदि पहिलोपटक हुनुहुन्छ भने आफ्नो ठाउँमा उठिदिनुहोस् न। हुनुहुन्छ? हुन्छ,
जय मसीह सबैजनालाई।
हजुर
मेरो नाम सरोजा खड्का हो। म नेपालबाट।
हजुर
जय मसीह, मेरो नाम
हजुर, हुन्छ, बसिदिनुहोस्। दुईजना प्रभुका जनहरू हुनुहुन्छ र हामी सबैजना छौँ। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी सूचनाहरूलाई सुन्नेछौँ। हाम्रो सूचनाहरू लगभग यथावतै छन्, उस्तै छन्, तैपनि बाइबल कलेजका कक्षाहरू चाहिँ अब अन्तिम चरणमा छन्, सिद्धिन लागेछन् र आगामी 2 हप्ता पछाडि हाम्रो अर्को नयाँ सेमिस्टर सुरु हुँदैछ। यहाँहरू त्यो सेमिस्टरको लागि तयारी गर्न सक्नुहुन्छ। म त्यो सेमिस्टरमा चाहिँ पढ्न चाहन्छु कुनै पनि विषय या त पुरै सेमिस्टर भनेर तपाईँहरू तयारी गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। त्यस पछाडि प्रेमको सन्देश कार्यक्रम टिभी टुडेबाट र रेडियो नेपालबाट प्रसारण भइरहेको छ। यहाँहरूले यसलाई सुन्न र हेर्न पनि सक्नुहुनेछ निरन्तर रूपमा। अनि हाम्रो प्रार्थना सङ्गति अनि सुसमाचारको सङ्गति शुक्रबारको दिनमा भइरहेको छ। हामी तपाईँलाई भनौँ न आह्वान गर्न चाहन्छौँ, त्यो सङ्गतिमा, त्यो सुसमाचारमा यहाँहरू आउन सक्नुहुन्छ। पुरै मण्डलीलाई स्वागत छ। त्यस पछाडि आज यो बुधबारको जुन सङ्गति हामी गर्दैछौँ, यस पछाडि दिदीबहिनी सङ्गति र बेलुका हामी मिसनमा जुम भेला हुनेछ सधैँ चाहिँ, यसमा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। यिनै छन् हाम्रा सूचनाहरू। अरू केही भयो भने हामी यहाँहरूलाई फेरि जानकारी गराउने नै छौँ। हामी एउटा पदलाई पढौँ यतिखेर। दानियलको पुस्तकमा जाउँ र दानियल 10 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ है। दानियल 10 अध्यायको 11 पदलाई हेर्नेछौँ। अनि उनले मलाई भने, हे अति प्रिय मानिस दानियल, जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती वचनहरू बुझ र सीधा खडा हौ, किनकि म अहिले तिमी कहाँ पठाइएको छु। अनि उनले मसित यो वचन बोल्दै गर्दा म थरथर काम्दै उभिएँ। म थरथर काम्दै उभिएँ। यहाँ तलसम्म हामीले पढ्यौँ भने यहाँ दानियल कमजोर भएको कुरा पनि छ, डराएको कुरा पनि छ, त्यहाँ नडराउ भनेको कुरा पनि छ। त्यस पछाडि फेरि पछि गएर उनी सामर्थ्य भएको, बलियो भएको कुरा पनि यही खण्डमा हामी पाउन सक्दछौँ। र यहाँ चाहिँ 10 को यो 11 पदको सुरुवातमा चाहिँ हे प्रिय, हे अति प्रिय मानिस दानियल भनेर यहाँ जुन भनिएको छ होइन, यो कति राम्रो शब्द हो। परमेश्वरले आज हामीलाई पनि यसरी नै अति नै प्रिय भन्नुहुन्छ। अर्थात् हामी परमेश्वरद्वारा प्रेम गरिएका छौँ है। प्रेम परमेश्वरद्वारा, परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो, बाइबलले बताउँदछ। हामीले उहाँलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभएको हो भनेर बाइबल स्पष्ट छ र बारम्बार यो विषयमा बताउँदछ। र दानियल चाहिँ अत्यन्तै, अझै दानियलको विषयमा हेर्ने हो भने उनी परमेश्वरद्वारा र मानिसहरूद्वारा अति उच्च सम्मान पाएका, आदर पाएका मानिस पनि थिए। अनि यहाँ चाहिँ अति प्रिय, दानियल चाहिँ अति प्रिय छन् परमेश्वरको दृष्टिमा, अति प्रिय छन्। अनि तपाईँ र म पनि अति प्रिय छौँ। हामी महान प्रेमद्वारा प्रेम गरिएका छौँ। यूहन्ना 13 अध्यायको 15 पदमा हामी हेर्छौँ भने, पहिलो कोरिन्थी 13:13 पनि हामी हेर्छौँ भने होइन, अनि हामी चाहिँ अत्यन्तै यो प्रेमले भरिएका अथवा प्रेमद्वारा हामी महान बनाइएका मानिसहरू हौँ भनेर हामी जान्न सक्दछौँ। अनि त्यो प्रेमद्वारा हामी चाहिँ एकअर्कालाई प्रेम गर्नको लागि पनि यहाँ राखिएका छौँ। अब व्यक्तिगत रूपमा दानियल अत्यन्तै प्रेम गरिएका र उहाँद्वारा आदर पाएका मानिस थिए। र हामीले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 देखि 18 पनि हेर्छौँ भने त्यहाँ प्रेमले के के गर्छ भन्ने कुराहरू गर्छ, धेरै कुराहरू बयान गरेको हामी पाउन सक्छौँ। अनि दानियल साधारण प्रेमले होइन, महान प्रेमले प्रेम गरिएका छन् र पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ भनेर रोमीको पुस्तकमा पनि लेखिएको हामी पाउन सक्छौँ होइन। रोमीको पुस्तक, पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। अनि जताततै प्रेम, बाइबल नै एक प्रकारले भन्दाखेरि प्रेमको पुस्तक हो होइन, लभ लेटर हो भनेर हामी भन्न सक्छौँ। र एक अर्कालाई प्रेम गर्ने विषयमा पनि हामी, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामी अति महान उच्च प्रेमद्वारा प्रेम गरिएका मानिसहरू हौँ। अनि त्यस पछाडि हामी एकले अर्कालाई प्रेम पनि गर्नु सक्छौँ, अर्थात् प्रेम गरिन आवश्यक छ, प्रेम गर्न आवश्यक छ भन्ने कुरा पनि गरिएको हामी पाउन सक्दछौँ। अनि येशूले पनि चेलाहरूलाई त्यही सिकाउनुहुन्छ होइन, येशूले पनि चेलाहरूलाई त्यही कुरा सिकाउनु भएको, जहाँ तहीँ सिकाउनु भएको हामी पाउँछौँ। र मण्डलीमा, यदि मण्डलीमा प्रेम छैन भने त्यो चाहिँ एक प्रकारले अर्गनाइजेसन जस्तै हो, त्यो एउटा सङ्गठन जस्तै हो। अनि मण्डलीमा चाहिँ प्रेम हुन जरुरी छ, किनभने यो अर्गानिजम हो, यो चाहिँ ख्रीष्टको देह हो। अनि यहाँ चाहिँ प्रेमको अभ्यास गरिन जरुरी छ, अर्थात् हामी प्रेमलाई अभ्यास गर्दछौँ, बारम्बार हामी यसलाई अभ्यास गर्दछौँ र प्रेमले मात्रै हामी एकअर्कालाई होइन, एकअर्कासम्म, एकअर्काको हृदयसम्म हामी पुग्न सक्दछौँ। नत्र भने हामी चाहिँ एक प्रकारले यो पहिलो कोरिन्थी 13 अध्यायमै भने जस्तै गरी त्यो चाहिँ झ्याइँ झ्याइँ गर्ने झ्याम्टा जस्ताहरू मात्रै हुन सक्छौँ होइन। हामी प्रेम पाएका मानिसहरू हौँ, प्रेम गरिएका मानिसहरू हौँ। दानियल मात्र प्रेम गरिएका मानिस होइनन्, हामी सबै प्रेम गरिएका छौँ। हामी कमजोर भएको बेलामा पनि हामी भन्न सक्छौँ कि म परमेश्वरद्वारा प्रेम गरिएको छु। म अत्यन्तै असफल भएको बेलामा पनि म भन्न सक्छु म परमेश्वरद्वारा प्रेम गरिएको छु। मेरो खराब परिस्थितिहरूमा पनि म भन्न सक्छु म परमेश्वरद्वारा प्रेम गरिएको छु। र अरू यस्तै मानिसहरूलाई पनि मण्डलीभित्र र मण्डली बाहिर पनि हामी प्रेमको यसरी नै अभ्यास गर्दछौँ, यसरी नै अभ्यास गर्दछौँ। पहिलो यूहन्ना 4 र 5 अध्यायमा मात्रै 29 पटकसम्म त्यहाँ अगापे प्रेमको बारेमा उल्लेख गरिएको हामी पाउँछौँ। र यूहन्नाले लेखेका सबै पत्रहरूमा मात्रै हामीले हेर्ने हो भने त्यहाँ 98 पटकभन्दा बढी प्रेमको विषयमा कुरा गरिएको हामी देख्न सक्दछौँ। भनेपछि प्रेम, अनि हितोपदेश 17:17 भन्छ, के भन्छ? साथीले सधैँभरि प्रेम गर्छ, साथीले सधैँभरि प्रेम गर्छ अनि भाइ चाहिँ विपत्तिको समयको लागि जन्मन्छ। भने पछाडि सधैँ प्रेम गर्छ। प्रेममा चाहिँ कुनै शर्त हुँदैन त्यहाँ। हामी सधैँ प्रेम गरिएका मानिसहरू र सधैँ प्रेम गर्न सक्ने मानिसहरू हौँ। एकजना पास्टरको श्रीमतीले पास्टरलाई भन्नुभएछ, होइन हौ अचेलभरि त तपाईँले त मलाई केही उपहार पनि ल्याइदिनुहुन्न भनेर भनिछन्। भन्दै गर्दाखेरि पास्टर बाबुले के भनेछन् भने, तिमीलाई थाहा छैन माछा जालमा परेपछि के माछा मार्नेले फेरि चारो हालिराख्छ र भनेर भने कि। भनेपछि कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ भने प्रेम चाहिँ त्यसरी मात्रै प्रेम गरिएको पनि हुनसक्छ। अब हामी प्रेम गरिएका मानिसहरू, प्रेम पाएका मानिसहरू, प्रेमले ओतप्रोत मानिसहरू, अनि त्यस पछाडि प्रेम गर्न सिकाइएका मानिसहरू, अनि जब हामी मानिसहरूलाई होइन हरेक हराएका प्राणहरूलाई प्रेम गर्नको निम्ति राखिएका छौँ भने सुरुवाती चरणमा हामी प्रेम पनि गरौँला, वास्ता पनि गरौँला, अनि फेरि बचाइसकेपछि आइसकेपछि फेरि मण्डलीभित्र त्यो अभ्यास भएन भने के हुन्छ? मण्डलीभित्र त्यो अभ्यास हुन जरुरी छ होइन। प्रेम चाहिँ एउटा नुन मसला जस्तै हो, जुन चाहिँ हामीले त्यो सबै कुरा हाल्यौँ, त्यो हालेनौँ भने के हुन्छ? त्यो खल्लो हुन्छ। त्यसकारण हरेक समय हरेक अवस्थामा हामी मण्डलीभित्र प्रेम गरिनका लागि राखिएका छौँ। हो, हामी अति प्रिय छौँ होइन, अति प्रिय छौँ। दानियल जस्तै गरी अब्राहम, इसहाक, याकुब होइन, धेरै मानिसहरूलाई हामी बाइबलमा हेर्छौँ भनेदेखि योसेफ, मुसा, यहोशू अनि रुथ, दबोरा, यी सबै व्यक्तिहरूका लागि मुख्य कुरा चाहिँ उनीहरू अति नै प्रेम गरिएका व्यक्तिहरू थिए, अति नै प्रेम गरिएका व्यक्तिहरू थिए। परमेश्वरले कहिले पनि त्यहाँ वर्गहरू छुट्याउनु भएन, तर सबैलाई एउटै वर्गमा, अर्थात् उही प्रेम, उति नै प्रेम, उस्तै प्रेम र महान प्रेमले प्रेम गर्नुभयो। यसकारण हामी पनि मण्डलीभित्र यो अभ्यास गर्छौँ, मानिसहरूलाई पनि हामी हाम्रो वरिपरि यही अभ्यास गर्छौँ। हामी त्यसरी हेर्दैनौँ, हामी ख्रीष्टको दृष्टिले हेर्छौँ। हामीसँग नयाँ दृष्टि छ। दानियललाई परमेश्वरले प्रेम गरिरहेको कुरा त्यहाँ बताउनुहुन्छ अनि त्यहाँ भन्नुहुन्छ तिमी बलिया हौ। अनि कमजोर भएको अनुभव गर्छन् अनि बलिया हौ। अति नै प्रेम गरिएको कारण होइन, त्यहाँ प्रेमले चाहिँ उनलाई सामर्थ्य हुनको लागि सहायता गरेको हामी देख्छौँ। 10 अध्यायमा मात्रै 7 पटकभन्दा बढी चाहिँ, दानियल 10 अध्यायमा मात्रै 7 पटकभन्दा बढी चाहिँ सामर्थ्य हुने कुरा गरिएको छ, बलियो हुने कुरा गरिएको हामी पाउन सक्दछौँ। त्यसकारण प्रेम गरिनु नै सामर्थ्य हुनु हो, अर्थात् प्रेमले सामर्थ्यवान बनाउँदछ, बलियो बनाउँदछ भनेर हामी भन्न सक्छौँ। अनि जे कुरामा पनि हामीलाई उहाँको प्रेमले बलियो बनाउन सक्दछ र सुरक्षित राख्न पनि सक्दछ, सुरक्षित राख्न पनि सक्दछ। त्यसैले यो अन्तिममा त्यहाँ बताइएका कुराहरू छन् जुन चाहिँ तिमी बलिया हौ, तिमी सामर्थ्य हौ। अनि त्यस पछाडि उनी खडा भएको हामी देख्छौँ। सामर्थ्यले होइन, प्रेमले सामर्थ्य दिन्छ अनि त्यो सामर्थ्यमा उनी खडा हुन्छन्। त्यस पछाडि दानियल फेरि परमेश्वरको महान कामको लागि तयार हुन्छन्। यसैले प्रेम चाहिँ जग हो होइन, प्रेम चाहिँ जग हो फेरि, नत्र न कि अरू कुनै कुराले त्यो जगलाई चाहिँ जग, अरू कुनै कुराले जग तयार गर्न सक्छ। प्रेम नै त्यो जग हो। त्यसैले कमजोर र दुर्बल घर, अर्थात् त्यहाँ एकदमै भनौँ न त्यो खालको घर यदि हामीले बनाइरहेका छौँ भने त्यो ढल्न सक्छ। प्रेमको जगमा यदि बसेको छ भने त्यो के हुन्छ? बलियो हुन्छ र कुनै पनि हुरी बतास लडाउन सक्छ। त्यस कारण प्रेमलाई हामी अभ्यास गरौँ, प्रेमलाई हामी अभ्यास गर्छौँ। हामी अति नै प्रेम गरिएका, अति नै प्रिय मानिसहरू हौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हुन्छ, हामी यस समय पास्टर गणेशलाई बोलाउनेछौँ र हामी उहाँबाट सुन्नेछौँ।
ओके, हुन्छ, हामीले अद्भुत कुरा सुन्दैछौँ। हाम्रो पास्टर मार्शलको अपरेसन पुरा भएछ होइन, उहाँलाई देख्दैछौँ। खै यसो हेर्नुहोस् त, हो खुसी हुनुहुन्छ उहाँ। उहाँको स्टोनको होइन अपरेसन भएको थियो, परमेश्वरलाई धन्यवाद भएको होस्। ओके, हामी दोस्रो कोरिन्थी 10 अध्यायको 4देखि 3देखि 6 सम्म हामी हेर्नेछौँ। अब जतिले एबिडी क्लास लिइराख्नु भएको छ उहाँलाई थाहा छ होइन, यो क्लासबाटकै सोच हो। अनि यो चाहिँ अद्भुत छ, त्यही एउटा सोचलाई अलिकति हामीले फराकिलो बनाउँदैछौँ। अनि दोस्रो कोरिन्थी 10 को 3देखि 6 सम्म हामी हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ, किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। र जब तिमीहरूको आज्ञाकारिता पूरा हुन्छ तब सबै अनाज्ञाकारिताको बदला दिने तयारी रहन्छौँ। ओके, यो चाहिँ एउटा अद्भुत कुरा हो, यसलाई आत्मिक युद्धको विषयमा बताउँदछ। याद छ हामीलाई होइन शैतानको विषयमा, यो चाहिँ अद्भुत कुरा हो। शैतानको विषयमा पनि बाइबलले बताउँदछ, नत्र भने हामीले हाम्रो शत्रुलाई चिन्ने छैनौँ। धेरै विश्वासीहरूले आफ्नो शत्रुलाई चिन्दैन, उनीहरूलाई आफ्नो शत्रुको विषयमा थाहा छैन।
जसको कारणले उनीहरू रोमलिरहेका छन्, होइन, अल्झिरहेका छन्, अगाडि बढ्न सकिरहेका छैनन्, हुर्किन सकिरहेका छैनन्, परिपक्व हुन सकिरहेका छैनन्, अड्किरहेका छन्, अनि शत्रु नचिनेको कारणले। त्यही भएर विश्वासीले आफ्नो शत्रुलाई चाहिँ चिन्न जरुरी छ। जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, कम्तीमा पनि तीनवटा कुरालाई हामीले शत्रु बनाउँछौँ। पहिलो चाहिँ शैतान र उसका दुष्ट आत्माहरू, अवश्य पनि उनीहरू हाम्रो मित्र हुन सक्दैनन्, किनकि परमेश्वरले पनि सदाको निम्ति उनीहरूलाई नरकमै राख्ने योजना गर्नुभयो। अनि दोस्रो चाहिँ यो संसारिक नियम, यो संसारमा खासै केही गलत छैन, तर यो जुन संसारको तौर तरिका छ, जुन संसारको प्रणाली छ, जुन संसारिक नियम छ, अनि त्यसले चाहिँ हामीलाई परमेश्वरबाट हरेक पटक टाढा राख्ने प्रयास गर्दछ। शैतानले पनि संसारिक नियमलाई प्रयोग गर्दछ, जसको हाकिम उही हो, र उसले हामीलाई परमेश्वर र परमेश्वरका कुराहरूबाट जति सक्दो टाढा रहनको निम्ति चाहिँ हर समय कार्यरत रहिरहन्छ। अनि अर्को शत्रु अनि हामीभित्र छ, त्यो चाहिँ पुरानो पाप स्वभाव हो। हामीभित्र पुरानो पाप स्वभाव छ। यदि कसैले मसँग पाप छैन भने, पुरानो पाप स्वभाव छैन भने उसले आफूलाई झुट तुलाउँछ र परमेश्वरको अगाडि उसले झुट बोलिरहेको हुन्छ। पहिलो यूहन्ना 1 अध्यायको 7, 8, 9 पद। अनि यो चाहिँ अद्भुत छ। हामी त्यही भएर रिसाउँछौँ, होइन, हामी त्यही भएर डाहा गर्छौँ, लोभ गर्छौँ। हामीसँग पुरानो पाप स्वभाव छ, हामी झसङ्ग रिसाउँछौँ। अनि यो चाहिँ आदमको स्वभाव हो। अनि याद गरौँ, शैतान पनि हामीलाई थाहा छ एउटा समयमा ऊ प्रधान स्वर्गदूत थियो, तर उसले परमेश्वरको विरुद्धमा जाने निर्णय गर्यो, जस कारणले गर्दाखेरि ऊ पतन भयो, जसलाई हामी शैतानको पतन भनेर भन्दछौँ, जसको व्याख्या चाहिँ इजिकेल 28 अध्यायमा र यशायाह 14 अध्यायमा व्याख्या गर्दछ। अनि शैतान चाहिँ जो एउटा स्वर्गदूत थियो, तर ऊ पतित स्वर्गदूत भयो, ऊ पतन भयो, जसको कारणले अब उसलाई चाहिँ शैतान भनियो। उसको नामहरू छन् डियाबोलस भनेर भनिन्छ। सँगै फेरि उसँग एउटा शैतानिक स्वभाव छ। जसरी हामीसँग एउटा पुरानो पाप स्वभाव छ मानिसको पतनको कारणले गर्दाखेरि, त्यसरी नै शैतानमा पनि एउटा पतनको स्वभाव छ। त्यही भएर ऊ जहिले पनि परमेश्वर र परमेश्वरका जनहरूको विरुद्धमा हुन्छ, ऊ ख्रीष्टको विरुद्धमा हुन्छ। कारण किन ख्रीष्टको जुन 5वटा उच्च स्थान थियो यशायाह 14 अध्यायमा, त्यही उच्च स्थान चाहिँ उसले हासिल गर्न चाहन्थ्यो। म म म म म भनेर उसले 5 चोटि भन्छ। अनि त्यो हरेक पद चाहिँ, हरेक स्थान चाहिँ येशू ख्रीष्टको, त्यो येशू ख्रीष्टको अनन्त स्थान हो, त्यो येशू ख्रीष्टको अनन्त पद हो। अनि ऊ चाहिँ त्यो बन्न चाहन्थ्यो, शैतान चाहिँ त्यो बन्न चाहन्थ्यो। त्यही भएर उसँग चाहिँ एउटा पतनको स्वभाव छ, अनि एउटा भित्री मानचित्र छ। ऊ जहिले पनि परमेश्वरको विरुद्धमा हुन्छ, परमेश्वरको योजनाको विरुद्धमा, परमेश्वरको जनको विरुद्धमा ऊ दिनरात चाहिँ परिश्रम गर्छ भाइहरूलाई दोष लगाउनको निम्ति। त्यही भएर उसको एउटा परिकल्पना थियो कि ऊ चाहिँ त्यो पदमा चाहिँ ऊ पुग्नेछ, येशू ख्रीष्टको स्थानमा ऊ पुग्नेछ। ऊ परमेश्वरको मातहतमा होइन, तर परमेश्वरभन्दा माथि ऊ रहन चाहन्छ। अनि जसको कारणले उसको त्यो परिकल्पना अनि त्यो उसको सोच, त्यो उसको तर्क अनि ऊ पतन भएको हामी देख्न सक्छौँ। र आज पनि उसको सोच त्यस्तै नै छ। अनि सँगै फेरि आदम र हव्वाले पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जसका सन्तान तपाईँ र हामी हौँ। हामीभित्र पनि त्यो पतनको स्वभाव छ। शैतानको भन्दा त फरक भइहाल्यो, कारण शैतान एउटा आत्मिक प्राणी हो, जुन चाहिँ एउटा स्वर्गदूतको, पहिला ऊ स्वर्गदूत थियो, तर हामी चाहिँ आत्मिक तर सँगसँगै हामीसँग शरीर पनि छ, अनि हामीसँग त्यो पतनको स्वभाव छ, जसलाई हामी पुरानो पाप स्वभाव भन्छौँ। अनि यो पुरानो पाप स्वभावले पनि तर्क गर्छ। अनि यहाँ छेउ त्यही भनेको छ 5 पदमा, तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू ढालिदिन्छौँ। ओके, यो राम्रो होइन। ओके, मलाई लाग्छ यो हाम्रो पुरानो पाप स्वभावले यो सन्देश मन पराउँदैन, त्यही भएर गडबडी भइरहेको छ यहाँ छेउ। ओके, त्यही भएर यसलाई मिलाउँ होइन, मिलाउन सकिन्छ भने, कारण यो सन्देश महत्त्वपूर्ण छ। ओके, यसलाई मैले वर्षौँ मेहनत गरेको छैन, एक महिना मेहनत गरेको छु। ओके, त्यसपछि हामीसँग पनि एउटा अहिले भर्खरै देख्यो, हेर्नुहोस् त, हामीसँग पतनको स्वभाव छैन, हामीसँग पुरानो पाप स्वभाव छ। अनि मुक्ति पाएका मानिसहरू त झन् सङ्घर्षमा, तपाईँ र हामीले मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, हामीसँग नयाँ स्वभाव छ। अनि त्यसपछि यो पुरानो पाप स्वभाव पनि छ, झन् झन् यो सङ्घर्षमा रहन्छ। होइन, जस्तो कि एउटा अविश्वासीसँग उसँग पुरानो पाप स्वभाव हुन्छ, तर उसँग नयाँ मानिस छैन, नयाँ स्वभाव छैन, जो नयाँ जन्मद्वारा मात्र, येशू ख्रीष्टमाथि गरिएको विश्वासद्वारा मात्र आउँदछ। तर एउटा विश्वासीमा चाहिँ यो पतन भएको स्वभाव, यो पुरानो पाप स्वभाव र यो नयाँ स्वभाव, नयाँ मानिस भएको कारणले हरदम यहाँ छेउ सङ्घर्ष भइरहेको हुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ अनि बिस्तारै यो कुराहरूलाई अध्ययन गर्दै जानुहुन्छ भने थाहा पाउनुहुन्छ, ओ मसँग दुईवटा स्वभाव छ। एउटा स्वभावले चाहिँ, एउटा मानिसले चाहिँ परमेश्वरका कुराहरूतिर मलाई जोसिलो बनाइरहेको हुन्छ, मलाई बाइबल मनपर्छ, मलाई सुसमाचार प्रचार मनपर्छ, मण्डली जान मनपर्छ, अनि परमेश्वरको वचन सुन्न मनपर्छ, अनि जब सेवकाईलाई देख्छु वाउ भन्छ, अनि एउटा स्वभावले चाहिँ फेरि भित्रभित्र न्याय गरिरहेको हुन्छ।
भित्रभित्र दोष लगाइरहेको हुन्छ, भित्रभित्र अभिलाषा गरिरहेको हुन्छ, भित्रभित्र डाहा गरिरहेको हुन्छ, भित्रभित्र यहाँ चाहिँ कलह हुन्छ, दुईटा उसलाई परमेश्वरको कुराहरूभन्दा बाहिर लाने। अनि यो दुईटा स्वभाव चाहिँ अवश्य पनि हामी अनुभव गर्छौँ, कारण किन हामीले नयाँ जन्म पाएका छौँ। अनि यो पुरानो पाप स्वभाव चाहिँ जो क्रुसमा टाँगिएको छ, जो एउटा मरेको मानिस हो, अनि जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म यो रहिरहन्छ। अनि जब हामी यो संसारलाई कुनै न कुनै स्वरूपमा छोड्छौँ अनि त्यतिखेर चाहिँ यो पुरानो पाप स्वभाव रहनेवाला छैन। तर जबसम्म हामी यो संसारमा रहन्छौँ यो भित्री मानिसमा यो पुरानो मान्छे र नयाँ मान्छेको सङ्घर्ष चाहिँ निरन्तर रहिरहँदछ। त्यही कारणले शैतानको एउटा मानचित्र छ, होइन, एउटा परिकल्पना छ, उसको एउटा पतनको स्वभाव छ, उसको एउटा पतित स्वभाव छ। उसले येशू ख्रीष्टको स्थान लिन चाह्यो, उसको एउटा परिकल्पना थियो। अनि आज त्यही परिकल्पना चाहिँ उसले मानिसहरूको, विशेष गरेर विश्वासीको पुरानो पाप स्वभावमा सञ्चार गर्न चाहन्छ। उसको जुन परमेश्वरको विरुद्धमा जाने जुन परिकल्पना थियो, जुन पतनको स्वभाव थियो, अनि उसले मानिसहरूको त्यो पुरानो पाप स्वभावमा सञ्चार गर्न चाहन्छ। अनि जसरी उसको प्राण चाहिँ परमेश्वरको विरुद्धमा अथवा जसरी उसको भित्री आत्मिक जीवन चाहिँ परमेश्वरको विरुद्धमा स्थापित छ, त्यसरी नै उसले संसारिक नियमलाई प्रयोग गरेर पुरानो पाप स्वभावभित्र विशेष गरेर विश्वासीहरूमा चाहिँ उसको जुन परिकल्पना थियो, उसको जुन विद्रोही स्वभाव थियो, उसको जुन पतनको स्वभाव छ, त्यो पतनको स्वभाव चाहिँ उसले सञ्चार गर्छ र त्यही कुरामा चाहिँ तपाईँ र हामीलाई स्थापित गराउन चाहन्छ। त्यही भएर यो पुरानो पाप स्वभावले चाहिँ तर्क गर्छ। याद गर्नुहोस् त, हाम्रो प्राणमा चाहिँ हामी तर्क वितर्क गर्छौँ भने यो पुरानो पाप स्वभावले परिकल्पना गर्छ, पछि हुने कुराहरू यस्तो भयो भने यस्तो हुन्छ, म यस्तो भन्छु। अनि यो पुरानो पाप स्वभावले चाहिँ तर्कहरू गर्दछ र प्राय जसो चाहिँ यसले नकारात्मक तर्कहरू गर्दछ। किन आज हामी समाचारहरूमा हेर्छौँ भने 90% भन्दा बढी चाहिँ नकारात्मक समाचार हुन्छ। अनि त्यहाँ चाहिँ कसैले चाहिँ बचाएको भन्दा पनि कसैले मारेको समाचार चाहिँ चाँडै चाहिँ मानिसहरूको कान कानमा पुग्छ। अधिकांश हामी जब आज न्युजलाई हेर्छौँ भने अधिकांश समय चाहिँ त्यहाँ चाहिँ खराब समाचार 90% भन्दा माथि। यदि आज हामी समाचार पत्र अथवा समाचार पढ्यौँ भने उत्साहित हुँदैनौँ, त्यहाँ चाहिँ राम्रो कुराहरू भनिँदैन, अथवा क्रिस्चियनहरूको विषयमा त कहिले पनि राम्रो कुरा भनिँदैन। कुन चाहिँ पत्रिका छ होइन, कुन चाहिँ समाचार माध्यम छ जसले चाहिँ नयाँ जीवन पाएको होइन, परमेश्वरलाई पाएको, अनि त्यसपछि यहाँ चाहिँ मिसनको त्यो उनीहरूले छाप्दैन। तर जब यहाँ चाहिँ नकारात्मक कुरा हुन्छ, कारण किन मानिसको स्वभाव, मानिससँग एउटा पतित स्वभाव छ, अनि त्यसले चाहिँ तर्क वितर्क गर्छ, अनि विशेष गरेर नकारात्मक। अनि हामी पनि कुनै कुरालाई सुन्छौँ भने सबभन्दा पहिला हाम्रो पुरानो पाप स्वभावले चाहिँ नकारात्मकै तर्क गर्छ, यसले किन यस्तो भन्यो होइन। त्यसो हामीलाई हो कहिलेकाहीँ हामीसँग नयाँ स्वभाव, परमेश्वरको स्वभाव, नयाँ मानिस जहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जस कारणले गर्दाखेरि हामी सधैँ त्यस्तो भइराख्दैनौँ, हामी सधैँ नकारात्मक भइराख्दैनौँ। विश्वासी सधैँ नकारात्मक भइराख्न असम्भव छ, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। तर सँगै फेरि जब हामी केही कुरालाई सुन्छौँ, सबभन्दा पहिला हाम्रो पुरानो पाप स्वभावले नकारात्मकै तर्क गर्छ। यदि तपाईँले मेरो विषयमा कुनै एउटा डाउट, शङ्कापूर्ण कुरा सुन्नुभयो भने तपाईँ हाम्रो पुरानो पाप स्वभावले चाहिँ पहिला गलत नै सोच्छ, पहिला नकारात्मक नै सोच्छ, अनि यो पुरानो पाप स्वभावले कहिले पनि सही सोच्न सक्दैन। यदि सही सोच्यो भने पनि त्यसले चाहिँ हामीलाई परमेश्वरभन्दा टाढा लानकै निम्ति हो। कहिलेकाहीँ फुस्ल्याउन सक्छ होइन, कहिलेकाहीँ यसले चाहिँ हामीलाई चाहिँ बहकाउन सक्छ। यो पुरानो पाप स्वभावमा त्यो कुराहरू छ भनेपछि हो, यहाँ चाहिँ पुरानो पाप स्वभावले चाहिँ तर्क गर्दछ र विशेष गरेर नकारात्मक तर्क गर्दछ। यो आज हामी जताततै देख्न सक्छौँ। अनि आदम र हब्बालाई परमेश्वरले बगैँचामा राख्नुभयो, अनि त्यसपछि नखानु भनेर उहाँले आज्ञा दिनुभयो, सबै कुराहरू खान सक्छौ, एउटा फल चाहिँ नखाऊ, किनकि जुन दिन तिमी यो फल खान्छौ त्यो दिन तिमी मर्छौ। अनि उनीहरूले नभन्दै शैतानले उनीहरूलाई आएर उस्काउँछ, जबकि शैतानले जबरजस्ती त खुवाउन सक्दैन, कारण उनीहरूसँग स्वतन्त्र इच्छा छ, तर उस्काउँछ, जसको कारणले गर्दाखेरि हब्बा अनि आदम र हब्बाले चाहिँ त्यो फल खान्छन् र उनीहरूसँग त्यो पतित स्वभाव आउँछ, त्यो पुरानो पाप स्वभाव आउँछ। अनि त्यो उनीहरूको त्यसपछि उनीहरूको परिकल्पना, उनीहरूको तर्कहरू कस्तो हुन्छ, उनीहरू सबभन्दा पहिला परमेश्वरबाट आफैलाई लुकाउँछ। त्यो पतनको स्वभावलाई, त्यो पापी स्वभावलाई हामी तत्कालै देख्न सक्छौँ। उनीहरू ग्लानीमा हुन्छन्, उनीहरू डरमा हुन्छन्, उनीहरू चिन्तामा हुन्छन्, उनीहरू परमेश्वरबाट भाग्छन्, लुक्छन्। त्यति मात्र होइन, उनीहरूको पुरानो पाप स्वभावले यति तर्क गर्छ कि, यति परिकल्पना गर्छ कि उनीहरूले आफ्नो परिकल्पनाद्वारा लुगा बनाउन सिके। हेर्नुहोस् त, अनि उनीहरूले पातहरू बटुलेर चाहिँ आफ्नो नाङ्गोपनालाई ढाके। अनि पुरानो पाप स्वभावले चाहिँ परिकल्पना गर्छ, पुरानो पाप स्वभावले चाहिँ तर्क गर्छ।
अनि उनीहरूको पुरानो पाप स्वभावले यसरी सोध्छ कि उनीहरूमा लाज आउँछ, डर आउँछ, चिन्ता आउँछ। हामीलाई त्यसको विषयमा राम्रोसँग सिकाएको छ। सँगै फेरि लुगा बन्ने पातहरू मिलाएर कहाँबाट आयो त्यो सोच? हेर्नुहोस् त, पुरानो पाप स्वभावले चाहिँ आफ्नै मार्गहरू तयार पार्छ, परमेश्वरभन्दा टाढा जाने, परमेश्वरको विरुद्धमा जाने। कहिले पनि भन्दैन यसले स्वीकार गर, परमेश्वरको मार्ग निर्देशन खोज भनेर कहिले पनि भन्दैन। तिमी यसले डर, ग्लानी, लाजमा परमेश्वरबाट भाग्ने कुराहरूमा जियाइदिइरहन चाहन्छु। जब हामी उत्पत्ति 15 अध्यायमा हेर्छौँ भने परमेश्वर आउनुहुन्छ र अब्राहमलाई कन्भिन्स गर्नुहुन्छ कि तिमी र साराबाट नै प्रतिज्ञाको पुत्र आउनेछ भनेर। स्पष्ट रूपमा हेर्नुहोस् त, यदि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ भने कसले चाहिँ त्यसलाई अड्काउन सक्ला र? उहाँले पुरा गरेरै छाड्नुहुन्छ। अनि परमेश्वर स्वयंले चाहिँ आएर चाहिँ प्रतिज्ञा गर्नुहुन्छ। तर उत्पत्ति 15 अध्यायमा, यो पहिलो होइन, योभन्दा अगाडि पनि धेरै प्रतिज्ञा गरिसक्नुभयो। तर 16 अध्यायमा साराको पुरानो पाप स्वभाव र अब्राहमको पहिला चाहिँ साराले हागारलाई देख्छिन्। अनि त्यसपछि अब अहिलेसम्म परमेश्वरले मेरो कोखमा जब कि मेरो उमेर ढल्किँदैछ, तर्क गर्दैछ उनको पुरानो पाप स्वभावले, परिकल्पना गर्दैछ। अनि त्यसपछि उनको पुरानो पाप स्वभावले उनलाई भन्दछ कि उनको पापी स्वभावले म त बुढी भइसकेँ, अब म बच्चा जन्माउन नसक्ने अवस्थामा पुग्छु, बरु त्योभन्दा हागार कहाँ? अनि हागारलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि उनले अब्राहमलाई गएर त्यो सल्लाह दिन्छ। अब्राहमसँग पनि पुरानो पाप स्वभाव छ, उनको पुरानो पाप स्वभावले पनि तर्क गर्छ, परिकल्पना गर्छ। अनि उनीहरू दुवैजना श्रीमान र श्रीमती मिलेर चाहिँ परमेश्वरको योजनाभन्दा बाहिर गएर निर्णय गर्छन् र परमेश्वरको योजनामा हुँदै नभएको इस्माइललाई जन्म दिन्छन्, जसले सधैँ इजरायललाई चाहिँ टाउको दुखाइरहेको छ अनि आजको समयसम्म पनि। यो चाहिँ एउटा वास्तविकता, पुरानो पाप स्वभावले परिकल्पना गर्छ अनि यसले तर्क गर्छ। जब हामी उडाउ पुत्रलाई हेर्छौँ भने विशेष गरेर लुका 15 अध्यायको 16 र 19 पद, 16देखि 19 पद, त्यो पद यहाँ छेउ देखाउन सक्नुहुन्छ। लुका 15 को 17 र 19, उडाउ पुत्र आफ्नो भाग लिएर संसारमा जान्छ। अनि त्यसपछि उसले जब आफ्नो सम्पूर्ण धन सम्पत्ति, आफ्नो भागको सम्पत्ति जब उसले सिद्धाइसक्छ, त्यसपछि उसले पिता कहाँ जाने निर्णय गर्छ। अनि 17 पदमा जब त्यो होसमा आयो तब त्यसले भन्यो, अब उसको पुरानो पाप स्वभावले यहाँ छेउ परिकल्पना गर्दैछ, तर्क गर्दैछ, किनकि अब मैले सबै कुराहरू उडाइसकेँ, अवश्य पनि मलाई मेरो पिताले प्रेम गर्नुहुन्न, अवश्य पनि म त्यहाँ छेउ स्वीकार गरिने छैन। अनि उसको पुरानो पाप स्वभावले चाहिँ त्यहाँ छेउ तर्क गर्दैछ। अनि त्यो तर्क चाहिँ यो हो कि 17 पददेखि हेरौँ, जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरो बाबुका कति ज्यालादार नोकरहरूले उब्रो पाप्रो हुने गरेर रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेको छु। म उठेर बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु, यहाँसम्म सही छ, र अब उसो तपाईँको छोरा भनिन लायकको म छैन। उसको पुरानो पाप स्वभावले तर्क गर्दैछ, परिकल्पना गर्दैछ कि मैले मेरो बुवाबाट पाउने भागहरू लिइसकेको छु र त्यसलाई उडाइसकेको छु। अनि उसको पुरानो पाप स्वभावले तर्क गर्छ। अनि त्यो चाहिँ के हो जुन ठिक होइन, तपाईँको छोरा भनिन म लायक छैन, मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा सरह बनाउनुहोस्। अनि यो पुरानो पाप स्वभावले तर्क गर्छ, परिकल्पना गर्छ, नकारात्मक गर्छ। यसले परमेश्वरको सत्यताहरूलाई, परमेश्वरका शिक्षाहरूलाई, कृपालाई, सिद्धिएको कार्यलाई स्वीकार गर्नको निम्ति कहिले पनि डोर्याउन सक्दैन। अनि यसले जहिले पनि परिकल्पना गर्छ र तर्कहरू गर्दछ। अनि त्यति मात्र होइन, योसेफका दाजुहरू, योसेफले अद्भुत क्षमा गर्छन्। त्यसपछि जब याकुबको मृत्यु हुन्छ, त्यसपछि योसेफका दाजुभाइहरूले भन्छ अब त हाम्रो भाइले हामीलाई बदला लिन्छ होला। अनि उनीहरूको पुरानो पाप स्वभावले चाहिँ तर्क गरेको, परिकल्पना गरेको, अहिलेसम्म हाम्रो बुवा जिउँदो हुनुभएको कारणले गर्दाखेरि हामी सही सलामत छौँ, तर अब त हाम्रो बुवा मर्नुभयो, त्यसको मतलब के हो? योसेफको विरुद्धमा हामीले जे जे खराबी गरेका छौँ अब उसले मौका पाउँछ र उसले चाहिँ बदला लिन्छ। उनीहरूको पुरानो पाप स्वभावले योसेफभित्र भएको येशू ख्रीष्टको मन, येशू ख्रीष्टको क्षमापनको मन, येशू ख्रीष्टको क्रुसको हृदय, त्यो उनीहरूले बुझ्न सक्दैन। तर जे होस्, योसेफले सुन्दर कुराहरू भन्छन् कि तिमीहरूले खराब कारणको निम्ति गर्यौ, तर परमेश्वरले त्यसलाई भलाइको निम्ति परिणत गर्नुभयो। यो चाहिँ आफैमा सुन्दर छ। त्यसपछि मत्ती 16 अध्यायको 21 देखि 23 सम्म हेर्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ, अब मानिसको पुत्र चाहिँ क्रुसमा टाँगिनुपर्छ, पापीहरूको हातमा सुम्पिनुपर्छ र अनेकौँ दुःख भोग्नुपर्छ, मारिनु पर्दछ र तेस्रो दिनमा बिउतिन आवश्यक छ। अनि पत्रुसको पुरानो पाप स्वभावले यहाँ पनि तर्क गर्छ। तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे येशू ख्रीष्टलाई, यस्तो नहोस् प्रभु, तपाईँ माथि हुने यो कुरा कुनै रीतिले परिआउने छैन। त्यसपछि येशू ख्रीष्टको जवाफ पनि हामी देख्छौँ कि हे शैतान मेरो पछिल्तिर जा। यहाँ चाहिँ पुरानो पाप स्वभाव सिधै अनि यहाँ चाहिँ पत्रुसको पुरानो पाप स्वभाव चाहिँ शैतानको जानकारीबाट भरिएको हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ उनको घिच्रोसम्म पुगेको हामी देख्छौँ र त्यो निस्किएको हामी देख्दछौँ। यो पुरानो पाप स्वभावले चाहिँ तर्क गर्छ। हामी दोस्रो कोरिन्थी 10:5 फर्केर जानेछौँ। यसले चाहिँ तर्क गर्दछ। त्यही भएर हामी यहाँ हेर्छौँ दोस्रो कोरिन्थी 10:5 तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ। भनेपछि यहाँ चाहिँ हो हाम्रो पुरानो पाप स्वभावले तर्क गर्छ, तर सँगै फेरि तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा, यी तर्कहरू परमेश्वरको ज्ञानको विरुद्धमा, वचनको विरुद्धमा, खाँटी शिक्षाको विरुद्धमा जाँदछ। जुन हाम्रो पुरानो पाप स्वभावको शिक्षा छ, यो खाँटी शिक्षासँग सहमत हुँदैन, यो परमेश्वरको सोचसँग सहमत हुँदैन। उसले यसरी तर्क गर्दछ कि सिद्धिएको कार्यभन्दा बाहिर, परमेश्वरको कृपा अनुग्रहभन्दा बाहिर, बाइबलको खाँटी शिक्षाभन्दा बाहिर गएर अनि यसले चाहिँ छल गर्ने प्रयास गर्दछ। यसले तर्कहरू गर्दछ, सिपालु हुन्छ तर्क र परमेश्वरको ज्ञानको विरुद्धमा। जहिले पनि यो परमेश्वरको ज्ञानको विरुद्धमा तर्क गर्दछ र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुरा, भनेपछि आफूलाई उचाल्ने हरेक उच्च कुरा। जब हामी यो उच्च कुरालाई हामी हेर्छौँ भने यो चाहिँ त्यतिखेरको समयमा जब दुईटा सैनिकहरूको युद्ध हुन्छ अनि एउटा एकातिरको सैनिकले चाहिँ आफूलाई रक्षा गर्नको निम्ति त्यहाँ चाहिँ किल्लाहरू बनाउँछ। यदि त्यहाँ चाहिँ विदेशी सिपाहीहरूले आक्रमण गर्यो भने उनीहरूले मजबुत रूपले त्यहाँ चाहिँ किल्लाहरू बनाउँछन् ताकि प्रतिरक्षा गर्न सकोस्, ताकि लडाइँ गर्न सकोस्। अनि हाम्रो पुरानो पाप स्वभावका यी तर्कहरू परमेश्वरको ज्ञानको विरुद्धमा हुन्छ अनि यसले आफैलाई यसरी उचाल्दछ कि अत्यन्तै प्रतिरक्षा गर्ने गरेर। या चाहिँ हाम्रो पुरानो पाप स्वभावले पनि परिकल्पना गर्छ, जसरी अघि हामीले धेरै उदाहरणहरू दियौँ। अनि यो उच्च कुरा भनेको चाहिँ यो कि प्रतिरक्षाका लागि तयार पारिएका परिकल्पनाहरू, प्रतिरक्षाका लागि तयार पारिएका तर्कहरू, कारणहरू, व्यवस्थित सोचहरू। यदि हामीलाई कसैले दोष लगायो भने हाम्रो पुरानो पाप स्वभावले चाहिँ यसरी तर्कहरू बुन्छ, यसरी कारणहरू बुन्छ ताकि आफू चाहिँ धर्मी रहन सकोस्, त्यसलाई परमेश्वर कहाँ गएर स्वीकार गरेर अनि जुन मानिसलाई हामीले ठेस पुर्याएका छौँ त्यस कहाँ गएर स्वीकार गरेर एउटा नयाँ जीवन जिउनको निम्ति यसले अभिप्रेरित गर्दैन। त्यो त हाम्रो नयाँ स्वभावको जिम्मेवारी हो, त्यो त परमेश्वरको आत्माको जिम्मेवारी हो। उहाँले चाहिँ त्यता डोर्याइरहनुहुन्छ। तर पुरानो पाप स्वभावले के भन्छ, कसरी म चाहिँ मैले गरेको गल्तीलाई चाहिँ ढाक्न सकौँ, अनि कसरी म तर्कसँग ढङ्गले चाहिँ मेरो गल्ती होइन, बरु कुनै कारणले गर्दाखेरि मेरो गल्ती हो, होइन कुनै भनौँ न यसरी चाहिँ यो प्रतिरक्षाको लागि यसले मजबुत तरिकाले परिकल्पनाहरू, तर्कहरू, कारणहरू चाहिँ व्यवस्थित सोचहरू चाहिँ यसले बनाउँदछ। अनि हामी सबैजना चुप छौँ, कारण किन हामी सबैले अनुभव गरिरहेका छौँ। सायद म यहाँ छु प्रचार गर्दैछु, सायद सबभन्दा धेरै मैले अनुभव गरेको छु, मलाई हो जस्तो लाग्छ। मेरो पुरानो पाप स्वभाव यस्तै छ। अनि जब कुनै कुराहरू हुन्छ जति सक्दो होइन म चाहिँ यसमा सहभागी होइन, म चाहिँ यसमा दोषी होइन, होइन हाम्रो अगाडि कसैले चाहिँ कसैलाई दोष लगायो भने ए म चाहिँ यसमा सहभागी छैन, म चाहिँ यसमा म चाहिँ अलिकति फरक मान्छे हुँ, म अरूभन्दा अलिकति फरक मान्छे हुँ, म अलिकति उत्साह दिने मान्छे हुँ, म अर्कै किसिमको मानिस हुँ, होइन। हाम्रो पुरानो पाप स्वभावले चाहिँ उचाल्दछ अनि उच्च कुराहरू बनाउँदछ, त्यो चाहिँ प्रतिरक्षाको लागि। अनि यसले स्वीकार गर्ने विषयमा बताउँदैन। भनेपछि हो हाम्रो पुरानो पाप स्वभावले तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्दछ, यो चाहिँ वास्तविक हो। अनि यी तर्कहरू र यो उच्च कुराहरू चाहिँ कहिलेकाहीँ परमेश्वरको विरुद्ध हुँदछ र हाम्रो विरुद्धमा पनि हुँदछ, आफ्नै विरुद्धमा पनि। जस्तो कि पुरानो पाप स्वभावको तर्क र यो परमेश्वरको ज्ञानको विरुद्धमा उचाल्ने कुराहरू वचनभन्दा पनि माथि चाहिँ हामीलाई विश्वास गराउन, पुरानो पाप स्वभावको तर्कहरू विश्वास गराउन चाहिँ पुरानो पाप स्वभावले छल गर्दछ। अनि कहिलेकाहीँ हामी आफ्नो विरुद्धमा पनि तर्कहरू गर्दछौँ। हामी परमेश्वरको ज्ञानको विरुद्धमा चाहिँ जाने उच्च कुराहरू चाहिँ हामी आफ्नै विरुद्ध पनि गर्दछौँ। जस्तो कि ग्लानि, जब हामी पाप गर्छौँ ग्लानि हुन्छ, जसरी आदम र हब्बालाई ग्लानि थियो। अब्राहमले पनि हागारसँग गएपछि 13 वर्षसम्म परमेश्वरसँग सङ्गति गर्न सक्दैन, 13 वर्षको ग्याप छ। तर परमेश्वर आफै आउनुहुन्छ, त्यो हामीलाई थाहा छ। त्यो एउटा सुन्दर सुन्दर शिक्षा हो। अनि यहाँ चाहिँ ग्लानि रहिरहन्छ, यहाँ चाहिँ लाज रहिरहेको छ, यहाँ चाहिँ डर रहिरहेको छ। अनि अघि उडाउ पुत्रले आफैलाई भन्थ्यो, ओहो म त अब उसो तपाईँको छोरा भनिन लायक छैन। यो आफ्नै विरुद्ध हुँदछ कहिलेकाहीँ। यसले सिद्धिएको कार्यमा विश्वास गर्न, येशू ख्रीष्टको क्रुसको रगतमा विश्वास गर्न, अनुग्रहको प्रबन्धमा, कृपाको प्रबन्धमा विश्वास गर्न यसले कहिले पनि उत्साह दिन सक्दैन। यो चाहिँ छली छ। यसले चाहिँ भन्छ ओ म तपाईँको छोरा भनिन लायक छैन, मलाई तपाईँको बरु नोकर बनाएर राख्नुहोस्। र यस्तो तर्क, यो चाहिँ आफ्नै विरुद्धका तर्कहरू। अबदेखि उसो म चाहिँ लिडर भनिन लायक छैन, अबदेखि उसो चाहिँ म पास्टर भनिन लायक छैन। अनि यो पुरानो पाप स्वभावले पनि तर्क बनाउँदछ होइन, अरूलाई दोष लाउने, होइन कहाँ म मेरो दोष हो र, यो व्यक्तिले यस्तो गर्यो बरु होइन। यस्तो कुराहरू पुरानो पाप स्वभावको जटिलता हो। यो चाहिँ अत्यन्तै अनि यसलाई हामीले अनुभव गर्छौँ, यो आफ्नो विरुद्धमा आउँदछ अनि कहिलेकाहीँ यो अरूको विरुद्धमा आउँदछ। अनि एकचोटि नराम्रो भएपछि पुरानो पाप स्वभावको निम्ति त्यो मानिस सधैँ नराम्रो हुन्छ, तितोपनाले चाहिँ जरा गाड्दछ। अनि पास्टर स्यालरले एउटा उदाहरण दिनुहुन्थ्यो, अनि एउटा जोडीले चाहिँ एउटा सानो सानो कुराको निम्ति चाहिँ उनीहरूको मिसअन्डरस्ट्यान्डिङ भयो, 20 वर्षसँग उनीहरू बोलेन। त्यो चाहिँ पुरानो पाप स्वभावको जटिलता हो, त्यो पुरानो पाप स्वभावको तर्क हो। यति उचाल्दछ कि परमेश्वरको वचनले भनेको क्षमापनको विरुद्धमा कृपा दिने, अनुग्रह दिने, सिद्धिएको कार्य, वाह होइन, 7 गुणा 70 चोटि विश्वास गर्ने कुरा पुरानो पाप स्वभावले विश्वास गर्दैन। 20 वर्षसम्म उनीहरू सानो कुराको निम्ति बोलेन। अनि जब 20 वर्षपछि उनीहरू बोले, अनि जब एकअर्कालाई अँगालो हालेर रुँदै थिए, अनि त्यतिखेर उनीहरूले महसुस गर्दै थिए कि 20 वर्षको कति बहुमूल्य समय उनीहरूले गुमाए भनेर, अनि 20 वर्षको कति बहुमूल्य समय चाहिँ उनीहरूले खेर फाले भनेर। यो अत्यन्तै माथि उचाल्दछ यो पुरानो पाप स्वभावले तर्कहरू। अनि एकचोटि तपाईँले कसैलाई नराम्रो गर्नुहोस् अथवा अरू कसैले मलाई नराम्रो गर्छ, मेरो पाप स्वभावले चाहिँ तितोपनाको जरा गाड्दछ र त्यसले क्षमापनमा विश्वास गर्दैन। अनि त्यो पापहरू चाहिँ पूर्व र पश्चिम जति टाढा छ त्यति टाढा पुगिसक्यो, तर यो पुरानो पाप स्वभावले चाहिँ त्यसले क्षमापनको कुरा गर्दैन, कृपाको कुरा गर्दैन। त्यही भएर हामी आफैले आफैलाई कसरी हेर्छौँ त्यसले महत्त्वपूर्ण जरुरी छ। हामीले आफैलाई यसरी हेर्न जरुरी छ कि सिद्धिएको कार्यले जसरी हेर्दछ, परमेश्वरले येशू ख्रीष्टमा हामीलाई जसरी हेर्नुहुन्छ त्यसरी हामीले आफैलाई हेर्न जरुरी छ। अनि जब पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ भने येशू ख्रीष्टमा हेर्नुहुन्छ, अनि जब हामी येशू ख्रीष्टमा हेरिएको आफैलाई पाउँछौँ भने धर्मी ठहरिएको पाउँछौँ, पवित्र पारिएको पाउँछौँ, नयाँ जीवन पाएको हामी पाउँछौँ। वाह, येशू ख्रीष्टले हामीलाई त्यो स्थानमा लगेर राखिदिनु भएको छ। उहाँसँगै हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामीले कृपा पाएका छौँ, हामीले अनुग्रह पाएका छौँ। परमेश्वरले मलाई अगाप्य प्रेमले प्रेम गर्नुहुन्छ। त्यही भएर हामीले आफूप्रति पुरानो पाप स्वभावको तर्कलाई होइन, पुरानो पाप स्वभावको आफैलाई उचाल्ने चाहिँ ती परिकल्पनाहरू होइन, त्यो त शैतानले संचार गर्दछ। तर परमेश्वरले चाहिँ हामीलाई सिद्धिएको कार्य संचार गर्नुहुन्छ, क्रुस संचार गर्नुहुन्छ, उहाँले दया पुनरुत्थान संचार गर्नुहुन्छ, उहाँले सिद्धिएको कार्य कृपा दया क्षमापनको उहाँले चाहिँ त्यो भरिदिनुहुन्छ पवित्र आत्माद्वारा। त्यही भएर हामी आफैलाई त्यसरी हेरौँ, सिद्धिएको कार्यमा, अनुग्रहको कार्यमा, ख्रीष्टमा आफूलाई हेरौँ, न कि पुरानो पाप स्वभावको तर्क अथवा पुरानो पाप स्वभावले जो परमेश्वरको ज्ञानको विरुद्धमा उचाल्ने उच्च कुराहरूको त्यसरी होइन, त्यो बाटो होइन। अनि त्यसपछि हामी अरूलाई कसरी हेर्छौँ? अनि उडाउ पुत्रले आफैलाई कसरी हेऱ्यो, तर पिताले फेरि उडाउ पुत्रलाई कसरी हेर्नुभयो? त्यो सम्पत्ति उडाएको पिताले देख्नु भएन, बरु त्यसको सट्टा यो मेरो छोरा हो, यो मेरो परिवारको सदस्य हो, यसलाई मैले जन्म दिएको छु, यसलाई म अत्यन्तै प्रेम गर्छु, यो अझै पनि मेरो घरको सदस्य हो, म मेरो सम्पत्तिभन्दा म मेरो छोरालाई चाहन्छु। योसेफले आफ्नो दाजुभाइलाई कसरी हेरे? हो, उनीहरूले खराबी गरे, तर त्यहाँ चाहिँ उनले परमेश्वरको योजनालाई देखे, त्यहाँ चाहिँ परमेश्वरको प्रबन्धलाई देखे, त्यहाँ चाहिँ परमेश्वरको इच्छा उद्देश्यलाई उनले देखे र उनले त्यहाँ चाहिँ क्षमा गरे। पिताले चाहिँ क्षमा गर्नुभयो, परमेश्वरले अब्राहमलाई क्षमा गर्नुभयो। आदम र हब्बालाई चाहिँ थुमा काटेर चाहिँ छालाको वस्त्र पहिराइदिनु भयो, धार्मिकताको वस्त्र त्यसले चित्रित गर्दछ। त्यसपछि एक दिन मसीह आउनुहुनेछ भनेर उत्पत्ति 3:15 चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो। हामी आफैलाई पनि परमेश्वरको दृष्टिकोणबाट हेर्छौँ, येशू ख्रीष्टको दृष्टिकोणबाट हेर्छौँ। जसरी अनि त्यो दृष्टिकोण हामी कहाँबाट पाउँछौँ? बाइबलमा हामी पाउँछौँ। हामी को हौँ? नयाँ सृष्टि हौँ। हामी को हौँ? क्षमा गरिएका। हामी को हौँ? परमेश्वरका सन्तान हौँ। बाइबलमा हामी त्यो देख्न सक्छौँ। हामी आफैलाई परमेश्वरको दृष्टिकोणबाट, सिद्धिएको कार्यको दृष्टिकोणबाट, अनुग्रहको कृपाको दृष्टिकोणबाट हेर्दछौँ। अनि अरूलाई पनि, अरूलाई पनि, अरूलाई पनि, आफ्नो छेउमा भएको विश्वासी होइन दाजुभाइलाई पनि, भाइलाई पनि हामी त्यसरी नै हेर्दछौँ। त्यही भएर 5 पद होइन, पहिलो कोरिन्थी 10:5 पद, तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक कुरा ढालिदिन्छौँ भनेपछि त्यो पुरानो पाप स्वभावले जुन तर्क गर्छ र परमेश्वरको ज्ञानको विरुद्धमा विभिन्न सोचहरू उचाल्छ, त्यसलाई हामी के गर्छौँ? ढालिदिन्छौँ। यसो दुईटा कुराहरू हामी गर्छौँ। हेर्नुहोस् त, यो चाहिँ एउटा आत्मिक सङ्घर्ष हो, यो चाहिँ हामी भित्र रहेको एउटा आत्मिक युद्ध हो।
पहिलो चाहिँ हामी त्यस्ता तर्कहरूलाई र परमेश्वरको ज्ञानको विरुद्धमा उचाल्ने हरेक उच्च कुरालाई चाहिँ हामी ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारिता बनाउनलाई हरेक विचारलाई कैद गर्छौँ। भनेपछि हामी ढालिदिन्छौँ र हामी कैद गर्छौँ। जब पुरानो पाप स्वभावका तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा जाने हरेक उच्च कुराहरूलाई हामी ढालिदिन्छौँ र त्यसपछि हामी के गर्छौँ? हामी कैद गर्छौँ। अनि कसरी हामी अब ढाल्न सक्छौँ त? अनि कसरी हामी यसलाई कैद गर्न सक्छौँ त? अनि यो अत्यन्तै सुन्दर सोच रहेको हामी देख्न सक्छौँ। हामी त्यसलाई फ्याँकिदिन्छौँ, ढालिदिन्छौँ भन्नुको मतलब फ्याँकिदिन्छौँ। यो पुरानो पाप स्वभावले जे भन्छ त्यो चाहिँ झुट हो, त्यो परमेश्वरबाट होइन, त्यो क्रुसबाट होइन। जसरी सैनिकले चाहिँ विरोधी सैनिकलाई फ्यालिदिन्छन्, ढालिदिन्छन्, किल्लाहरू ढालिदिन्छन्, त्यसरी नै हामी ढालिदिन्छौँ। त्यो हाम्रो विरुद्धमा छ, त्यहाँ सिद्धिएको कार्य छैन, अनुग्रह छैन, त्यो दयाबाटको होइन। त्यसले चाहिँ हामीलाई परमेश्वरभन्दा टाढा राख्ने कार्य गर्दछ। होइन, उडाउ पुत्रको त्यो जति पनि जटिलताहरू थियो, तर्कहरू थियो, पिताले ढालिदिनु भयो। त्यसको सट्टा बरु औँठी ल्याएर लगाइदिनु भयो, जुत्ता ल्याएर लगाइदिनु भयो, नयाँ वस्त्र ढालिदिनु भयो पिताले। योसेफले पनि ढालिदिए, म तिमीहरूलाई चाहिँ घृणा गर्दिनँ, मैले तिमीहरूलाई क्षमा दिइसकेँ, कारण किन मैले परमेश्वरको योजनालाई बुझेको छु, मैले येशू ख्रीष्टलाई पाएको छु, मैले सिद्धिएको कार्यलाई बुझेको छु, ढालिदिए। यहाँ छेउ अद्भुत कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, यहाँ छेउ कैद चाहिँ यो कैद भन्ने शब्द यस्तो छ कि जब एउटा दुश्मनको सिपाहीलाई चाहिँ, यो चाहिँ आत्मिक युद्धको चित्र हो, त्यही भएर पावलले त्यो चित्रलाई यहाँ छेउ प्रयोग गरिरहेको छन्। विजयी सेनाले चाहिँ दुश्मनको सेनालाई चाहिँ जो जो चाहिँ पक्राउ परेका छन् या चाहिँ युद्ध भएपछि हारेका मानिसहरूले आत्मसमर्पण गर्छन्, अनि आत्मसमर्पण गरेका सिपाहीलाई चाहिँ दुईतिरबाट, अहिलेको समयमा भए चाहिँ गन तेर्साइन्थ्यो, तर त्यतिखेरको समयमा भाला थियो अथवा तरबार थियो। अनि भाला चाहिँ जो कैदमा परेको सिपाहीलाई चाहिँ, आत्मसमर्पण गरेका सिपाहीलाई चाहिँ चारतिरबाट भाला चाहिँ तेसारेर, होइन, यहाँ छेउ तेसारेर, यहाँ छेउ तेसारेर, यहाँ छेउ तेसारेर चाहिँ लाई कैद गरिन्थ्यो। अनि त्यही शब्द यहाँ छेउ प्रयोग गरिएको छ। हामी ढालिदिन्छौँ, जसरी एउटा सैनिकले चाहिँ किल्लाहरू ढालिदिन्छन्, अनि त्यसपछि यहाँ छेउ कैद गर्दछन्, जसरी त्यहाँ छेउ आत्मसमर्पण गरेका शत्रुका सेनाहरूलाई चाहिँ कैद गर्छन्, त्यसरी नै हामी पनि कैद गर्दछौँ पुरानो पाप स्वभावका तर्कहरू, पुरानो पाप स्वभावका चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा जाने परिकल्पनाहरू, तर्कहरू, त्यसलाई चाहिँ हामी के गर्छौँ? ढालिदिन्छौँ र कैदमा पारिदिन्छौँ। अनि कसरी ढाल्छौँ हामी, कसरी कैदमा पार्छौँ? यहीँ छ, 5 र 6 पदमै छ, हेर्नुहोस् त। तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। भनेपछि आज्ञाकारी, हामी येशू ख्रीष्टको आज्ञा, येशू ख्रीष्टलाई आज्ञा, येशू ख्रीष्टको पालना गर्छौँ, हामी येशू ख्रीष्टलाई पालना गर्छौँ। कसरी ढालिदिन्छौँ यो पुरानो पाप स्वभावका तर्क र परमेश्वरको ज्ञानको विरुद्धमा जाने उच्च कुराहरूलाई कसरी हामी ढालिदिन्छौँ र कसरी हामी कैद पारिदिन्छौँ? ख्रीष्टको पालना गरेर, वचनको पालना गरेर, परमेश्वरलाई पालना गरेर। त्यही भएर आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। आज्ञाकारिताद्वारा हामी यो ढालिदिन्छौँ ख्रीष्टको वचनलाई, सिद्धिएको कार्यलाई आज्ञाकारिता गरेर, अनुग्रहलाई, कृपालाई, बाइबलीय खाँटी शिक्षाहरूलाई, परमेश्वरका सोचहरूलाई हामी त्यसको आज्ञाकारिता गर्छौँ, त्यसलाई हामी आउन दिन्छौँ। अनि 6 पदमा, र जब तिमीहरूको अनाज्ञाकारिता पुरा हुन्छ, आज्ञाकारिता पुरा हुन्छ, तब सबै अनाज्ञाकारिताको बदला दिने तयारमा रहन्छौ। भनेपछि यहाँ चाहिँ आज्ञाकारिता र अनाज्ञाकारिता, हामी कसरी पुरानो पाप स्वभावका ती तर्कहरूलाई र परमेश्वरको ज्ञानको विरुद्धमा जाने उच्च कुराहरूलाई कसरी ढालिदिन्छौँ, कसरी कैदमा पारिदिन्छौँ? हामी आज्ञा पालनद्वारा। परमेश्वरको वचन, जसले मेरा यी वचन सुन्छ र पालना गर्छ त्यसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्दछु। परमेश्वरलाई, अनि हामी परमेश्वरको वचन पालना गर्न सक्छौँ। सुन्दर कुरा हो, सजिलो कुरा हो। जब हामी आज्ञा पालन भन्ने शब्दलाई हामी हेर्छौँ भने परमेश्वरलाई सुन्नु हो, सुन्नुबाट सुरु हुन्छ। यदि हामी परमेश्वरको वचनलाई सुन्दैनौँ भने हामी अनाज्ञाकारितामा जिरहेका हुन्छौँ। अगाडि प्रचारक चाहिँ महिनौदेखि पवित्र आत्माको सोचले भरिएको छ, तर अगाडि प्रचार गर्ने व्यक्ति जब हामीलाई मन पर्दैन अनि जब प्रचार गरेको वचन हामी सुन्न चुक्छौँ भने त्यतिखेर हामी अनाज्ञाकारितामा जिरहेका हुन्छौँ। अनि यही सन्देश डाक्टर स्टिभनले प्रचार गर्दै गर्दाखेरि मैले एउटा उदाहरण सुनेको थिएँ। अनि त्यो उदाहरणमा यो थियो कि एउटा पास्टरको श्रीमतीको 2 वर्षदेखि उनले आफ्नो श्रीमान जो चाहिँ पास्टर थिए, जसले चाहिँ परमेश्वरको वचनलाई शक्तिशाली ढङ्गले प्रचार गर्थे, 2 वर्षसम्म उनी चाहिँ आफ्नो श्रीमानले प्रचार गरेको वचनप्रति अति परिचित भइन्। उनले श्रीमानलाई नजिकबाट चिन्थिन्, उनलाई थाहा थियो श्रीमानको भुल गल्तीको विषयमा, विफलताहरूको विषयमा। अनि मेरो श्रीमान यस्तै हो, दुई वर्षसम्म उनी सुन्नलाई चुकिँदै थियो। अनि उनी बिस्तारै छलमा पर्दै थिइन्। अनि अर्को पुरुषसँग चाहिँ उनी आकर्षित हुँदै थिइन्। अनि जब त्यो कुरा चाहिँ उनले डाक्टर स्टिभनलाई आएर भने डाक्टर स्टिभनले सही सल्लाहद्वारा उनलाई फेरि आत्मिकतामा डोर्याउनु भयो। अनि यो चाहिँ एउटा सुन्दर उदाहरण हो, यो चाहिँ एउटा सुन्दर चङ्गाई हो। अनि हामी पनि आज्ञा पालना चाहिँ परमेश्वरको वचनलाई हामी सुन्छौँ। आज्ञा पालना भनेको साधारण अर्थमा यदि हामी ग्रिकमा जान्छौँ भने सुन्नको निम्ति प्रयोग गरेको शब्द हो। हामी विशेष गरेर दुईवटा अर्थ आउँछ, सुन्नु र समर्पण, अधीनतामा रहनु अथवा समर्पणमा रहनु, आफैलाई त्यसको मातहतमा राख्नु। भनेपछि जब पनि हामी आज्ञा पालन गर्ने कुरामा आउँदछौँ भने पहिला हामी परमेश्वरबाट सुन्छौँ। हामी एउटा धार्मिक प्रणालीको आज्ञाकारिता गर्दैनौँ, एउटा नियमको एउटा प्रणालीको होइन, यो त हामी परमेश्वरको वचनको कुरा गर्दैछौँ, ख्रीष्टको कुरा गर्दैछौँ, खाँटी शिक्षाको कुरा गर्दैछौँ, वर्गीकृत शिक्षाको हामी कुरा गर्दैछौँ। हामी यहाँ चाहिँ परमेश्वरको सोचको विषयमा कुरा गर्दछौँ, बाइबलको सोचको विषयमा हामी कुरा गर्दैछौँ अनि हामी त्यसको पालना गर्छौँ। जब पुरानो पाप स्वभावले तर्क गर्छ, आफूलाई उचाल्छ, हामी त्यो कुरालाई चाहिँ ढालिदिन्छौँ, कैदमा पार्छौँ। बरु ख्रीष्टले के भन्नुहुन्छ, वचनले के भन्दछ, त्यसलाई हामी धारणा गर्छौँ। परमेश्वरले मेरो विषयमा के भन्नुहुन्छ अनि त्यो कुरालाई चाहिँ म धारणा, त्यसरी हामी चाहिँ यो पुरानो पाप स्वभावको कैदलाई, यो पुरानो पाप स्वभावको तर्क अनि परमेश्वरको ज्ञानको विरुद्धमा उचाल्ने हरेक उच्च कुराहरूलाई चाहिँ हामीले ढालिरहेका हुन्छौँ, कैद बनाइरहेका हुन्छौँ। अनि अन्तिममा 6 पद, तर जब तिमीहरूको आज्ञाकारिता पुरा हुन्छ तब सबै अनाज्ञाकारिताको बदला दिने तयारी रहन्छौँ। भनेपछि आज्ञाकारिता र तयारी होइन दुईटा शब्द हामी देख्छौँ। हामी तयारी रहन्छौँ अनि जबसम्म भनौँ अहिले सबै कुराहरू शान्त भएको अवस्थामा तयारी रहन्छौँ। हामी परमेश्वरको वचनलाई सुनिराख्छौँ, डक्ट्रिनलाई सिकिराख्छौँ, बाइबललाई अध्ययन गरिराख्छौँ, बाइबललाई पढिराख्छौँ। हाम्रो पास्टर शिक्षक जसले पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको वचनलाई शक्तिशाली ढङ्गले प्रचार गर्दछन्, उनीहरू जोसुकै हुन हामी उनीहरूलाई सुन्छौँ। यो परमेश्वरबाटको हो, हामी त्यसलाई सुन्छौँ। हाम्रो प्राणमा शैतानले चाहिँ उसको परिकल्पनाहरू, उसको पतनको स्वभावहरू हाम्रो पुरानो पाप स्वभावमा भरिदिन चाहन्छ र त्यही मानचित्र तयार पार्न चाहन्छ। हाम्रो परिचय त्यस्तै भएको उसले चाहन्छ, तर परमेश्वरले सिद्धिएको कार्य सञ्चार गर्नुहुन्छ पवित्र आत्माद्वारा। येशू ख्रीष्टलाई सञ्चार गर्नुहुन्छ हाम्रो हृदयमा, खाँटी शिक्षालाई सञ्चार गर्नुहुन्छ अनि हामी त्यसलाई हामी पालना गर्छौँ अनि त्यसलाई चाहिँ हामी हाम्रो प्राणमा स्थान दिन्छौँ। नयाँ मानिसलाई चाहिँ हामी खुवाउँछौँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जुन वचन आज हामीले सुन्यौँ प्रभु, यसबाट तपाईँको महिमा भएको होस्, यसलाई हामीले बुझ्न सकेका हौँ। तपाईँले बुझाउनु भएको होस् प्रभु हामीलाई। प्रभु तपाईँले सहायता गर्नुहोस् बुझ्नको निम्ति। प्रभु तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ हाम्रो मुक्तिदाता, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु, यो सम्पूर्ण कुरा हरेक मानिस जो आज यहाँ हुनुहुन्छ, धन्यवाद उहाँहरूको निम्ति यो समय दिनुभएकोमा। पास्टर राजनलाई तपाईँको हातमा राख्दछौँ। उहाँको पूर्वको मिसनरीहरू भेटघाट मण्डलीलाई भेटघाटको निम्ति हुनुहुन्छ प्रभु। उहाँको यात्राहरूदेखि लिएर हरेक भेटघाटलाई आशिषमय बनाइदिनुहोस् र सकुशल तपाईँले उहाँलाई यस ठाउँमा ल्याउनुहोस्, हामी प्रार्थना गर्दछौँ। हामी जतिजना यस ठाउँमा छौँ प्रभु, हामी पुरानो पाप स्वभावको यो तर्क र परमेश्वरको ज्ञानको विरुद्धमा जाने यो हरेक उच्च कुरालाई हामी आज्ञाकारिताद्वारा ढालिदिन्छौँ र कैदमा बनाउँछौँ र तपाईँले के भन्नुहुन्छ त्यसलाई हामी सुन्छौँ र त्यसैद्वारा हाम्रो सोचलाई स्थापित गर्छौँ। हामी त्यसैलाई स्वीकार गर्छौँ, त्यसैमा विश्वास गर्छौँ। तपाईँले जे भन्नुहुन्छ, तपाईँको वचनले जे भन्दछ त्यसलाई हामी स्वीकार गर्छौँ, त्यसलाई हामी विश्वास गर्छौँ र हाम्रो नयाँ स्वभावमा, नयाँ मानिसमा, पवित्र आत्माको सामर्थ्यमा हामी खुवाइरहन्छौँ। जुन वचन तपाईँले बोल्नुहुन्छ ती आत्मा र जीवन, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ। प्रभु धन्यवाद, धन्यवाद यो समयको निम्ति। त्यसपछि हुने दिदीबहिनी सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ र प्रभु हामीलाई आत्मिक रूपमा आशिष र फलवन्त बनाउनुहोस्। प्रभु यो वचनले वास्तवमै हाम्रो जीवनमा वर्षौँसम्म काम गरेको होस्। प्रभु यसलाई हामीले दोहोऱ्याएर प्रचार गर्न सकेका हौँ, तेह्राएर 40 पटक हामी यसलाई प्रचार गर्न सकेका हौँ यो वचनलाई। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हामी सबैले भन्न सक्छौँ आमेन। पछाडि भेटेको डालो छ। धन्यवाद।